पारी डाँडामाथि पुगिसकेको छ है, डुब्न आँटिसकेको छ घाम। एक दिन दुई दिन जति सुकेपछि चाहिँ अलिक मिठो हुन्छ क्या मलाई चाहिँ।
चारो।
हो चारो, हो चारो।
ल।
सँगले अब म थालमा निकाल्छु पकाउनु। छोटो छोटो निकाल्नु पऱ्यो होइन, झरिहाल्छ फेरि। जुन यो आधी आधी बोसो भएको छ नि, यो चाहिँ पोलेर खायो भने दामी हुन्छ क्या।
अनि ल यो उसको रोटी पेल्छ नि।
भाइको पनि उसले नै ला फुट्यो। चाहिँ फ्राई गर्दैछु। ल दर्शकबिन दामी भयो है। सायाहाङ नामहरूले बसिसक्यौँ। अब यो दिपालाई सेरपट्टि लाग्दैछ नि मलाई।
बिहान अधिराम उठेर पानी खानु खोजेको त जामिहाल्यो हुन्छ अँ।
के मगाएपछि जमासीको?
5 बजी गाडी छ नि होइन?
उसले त अघि पनि थाहा।
ए निकै काट्नुपर्ने छ त, काने पऱ्यो त कता।
अनि त्यत्रो बाइकमा बसेर थाम्छ तँलाई?
अघि चाहिँ कति बेला दिपा आउँछ भन्छ, अहिले चाहिँ फर्काइन्छ।
हेलो हाई नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो एसके दारा युट्युब च्यानलमा। आज पनि नयाँ भिडियोको साथमा हामी आइसकेका छौँ। अहिले चाहिँ म अलिक वरतिर गएर भिडियो स्टार्ट गर्दैछु होइन, कति आँगनबाट स्टार्ट गर्ने भन्ने कुरो हो। अनि अहिले चाहिँ यतातिरको त माहौल पनि अलिक देखाउँ मजाले भनेर क्या। जस्तै अब बर्खा टाइममा वर्षाको टाइममा त्यो त हरियाली हुन्छ नि त, अहिले चाहिँ खासै हरियाली छैन, अलिक कम कमै छ। हुन त अहिले लाइट अलिक कम भइसकेको छ, किनभने घाम चाहिँ तपाईँको हेर्न सक्नुहुन्छ पारी पारी डाँडामाथि पुगिसकेको छ है, डुब्न आँटिसकेको छ घाम। उता यहाँबाट डुबि नै सक्यो होइन, त्यहाँबाट कटेपछि चाहिँ रात पऱ्यो भन्दा नि हुन्छ। यता चाहिँ अलिअलि छ गाउँतिर, उताको गाउँतिर यो पत्कुरुतिर, अनि त्यसै गरी उता छ्यामसुने साइडतिर चाहिँ छ। त्यता पनि एकैछिन डुब्छ बेलुकाको घाम एकैछिन होइन, माथि माथि चाहिँ छैन पनि, बादलले छोपिराखेको छ। सो आजको भिडियो के हो भन्ने कुरो तपाईँले टाइटल थम्बनेल हाइलाइटहरू हेरेर थाहै त पाइसक्नुभयो। सधैँ सधैँ म भनि नै रहेको हुन्छु। आज चाहिँ हामी अस्ति राँगा काटेको थियो नि त, समिता राईको भ्लगमा हेरिसक्नुभयो तपाईँहरूले योभन्दा अगाडि होइन। सो मैले सिकोटी बनाइरहेको थिएँ नि त। सो सिकोटी चाहिँ हाफ हाफ बोइल जस्तै अब अलिक सुकेको, हिजो सुकाएर आज अब त ए होइन हिजो काटेर लिएर भनेपछि एक दिन दुई दिन जति सुकेपछि चाहिँ अलिक मिठो हुन्छ क्या मलाई चाहिँ। त्यसमाथि मैले नुन मसलाहरू घोलेर सुकाएको थिएँ नि त, अनि त्यो चाहिँ अलिक दामी हुन्छ। अब धेरै सुकिगएको चाहिँ धेरै चाम्रो टोक्नु गाह्रो हुन्छ नि त। अनि दिपा पनि हुनुहुन्थेन, अनि सो आज त्यो दिपा चाहिँ आइसक्नु भएको छ। दिपा चाहिँ बिहेको लागि, बिहे कार्यको लागि धरानतिर जानुभएको थियो, तराईतिर मधेसतिर कता कता हो होइन। उता चाहिँ उता पनि छ नि त दाजुभाइहरू वंशहरू। सो निम्तो थियो उता जानुभएको थियो, आज आइपुग्नु भएको छ। अघि भर्खर मात्रै आइपुग्नु भएको, लगभग आधी घन्टा जति मात्रै हुँदैछ होला दिपा आइपुग्नु भएको छ। सो दिपाले आज फेरि जम्मा भएको छौँ फ्यामिली सबैजना, अनि त्यो बनाएर खान्छौँ होइन। हेरेर साथ दिनु होला अन्तिमसम्म, अनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला नयाँ हुनुहुन्छ अर्थात् अनसब्सक्राइबर कतै कोही हुनुहुन्छ भने। त्यसै गरी डिस्क्रिप्सनमा लिङ्क छ, हाम्रो फेसबुकलाई पनि फलो गरिदिनु होला। उता भिलेज इन्भाइरोमेन्ट नेपालको चाहिँ फेसबुक पेज छ, त्यसमा पनि फलो गरिदिनु होला। अरू फेक आइडीहरू चाहिँ टन्नै फलोवर्स छ, हाम्रो अफिसियली पेजतिर चाहिँ फलोवर्स नै छैन भने सो फलो गरिदिनु होला है त दर्शकबिनहरू भनेर भन्न चाहेँ। हेरेर साथ दिँदै गर्नु होला। म चाहिँ घरनिर आइपुगेँ, बाँसघारी ए सरी सिँगाने घारीनिर। यसलाई सिँगाने भन्छ नि त, निगालो सिँगाने भन्छ। त्यो पानी बाटोमा कहाँबाट आएछ? कोदालीले ऱ्याम्प बनाउने बेलामा चाहिँ मतलब म चाहिँ आइपुगिसकेँ घरनिर, घर आइपुगेको छु। स्याट्ट लाएर पर केटा रहेछ यहाँनिर होइन। ठ्याक्क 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 यहाँनिर। ओ समी आएको छैन क्या? अँध्यारो रहेछ देखिनँ भित्र। भिडियो स्टार्ट गरेको मैले यहाँबाट। हँ खिचौँ।
पापा।
खिच्नु आएको हो।
ल ल
बाजेको खिच।
ल धन्यवाद।
अरे पापा।
पापा बाजे।
बाजे।
अनि
बाजे।
ल है साँचो हात चिका यो त खाचिका माता थाचिका के रक्सी खाँदैछ भन्नु।
कति अटा पापा।
त्यो भाँडाको नखिच्न त, यता चाहिँ खिच्न, यता उँभो उँभो खिच्न, यता यता चाहिँ खिच्न त, उता बाजे।
ल साँचो ल झरे है
गयो।
ए गयो, ए गयो। ल ल।
चारो।
चारो, चारो, चारो सबै। मम्मीले के गर्दैछ उता?
खै आयो, म आएँ।
खै
खै। छ।
ल ल। पापाको पनि आयो। ल ल ल ल, अब पर भाउजूले दिए अब।
ल।
ल। सुलीमा चिप्लिछ है। यता आउनु, यता यता। यसो गर्नु न, यहाँ आउनु न। स्याङले चाहिँ भ्लग बनाएको रे नि। हेलो भन्नु न।
हेलो।
हौवा। के खानुभयो अहिले?
भात।
भात, भात बिस्किट खानुभयो होला।
ल दर्शकबिनहरू होइन, अहिले चाहिँ हामी चाहिँ यो सुकुटी बनाउन आँटेको। यो चाहिँ हामीले हिजो कि कहिले पो सुकाएको, हिजो सुकाएको होइन, हिजो सुकाएको आधा भयो। यो चाहिँ यतिको चाहिँ मिठो हुन्छ क्या, यो यतिको मिठो हुन्छ ट्याक्कसँगले। अब म थालमा निकाल्छु पकाउने, यो छोटो छोटो निकाल्नु पऱ्यो होइन, झरिहाल्छ फेरि पछि। अनि यो चाहिँ अलिकति पोलेर पनि खानुपर्ने छ। यो यस्तो यो जुन यो आधी आधी बोसो भएको छ नि, यो चाहिँ पोलेर खायो भने दामी हुन्छ क्या। यो आधी बोसो भएको चाहिँ दामी हो क्या। यो चाहिँ एउटै माला नेपाली।
जडै आयो।
अनि त्यति नगरी कहाँ हुन्छ, अलिक देश अझै त्यो पनि पुगेन एक्सर्साइज।
25सम्म गरेको के, यस्तरी यस्तो बसेर जिउ मात्रै थामेर।
ल मैले चाहिँ मासु निकालिसकेँ दर्शकबिनहरू, अब यो काट्ने एकछिन है, च्याट्ट पारामा हेर्दै गर्नु होला।
म पो काट्ने त।
ल हामी अब पहिला दाल पकाउँछौँ सुरुमा, त्यसपछि अरू तरकारी पकाउँछौँ यहाँनिर। अनि त्यहाँदेखि तपाईँको चाहिँ यहाँ सबैजना हुनुहुन्छ अहिले चाहिँ। अर्को दुईजना आमा सर चाहिँ यहाँ बिस्कुट खाइरहेछन्। यी बिस्कुट, धनकुटे बिस्कुट, धनकुटे बिस्कुट खाँदैछ।
कोसेली।
धनकुटे के छ म धन
खा ओ नाम ना खा त पनि धनकुटे बिस्कुट।
त्यो पनि कहाँ रात अनि सुन्तला पनि त्यही किनेर सुन्तला दावामा पो एकछिन बस बिसाएर ए धनकोटतिर राति नै गयो, राति नै आइयो।
दावामा दावामा पो किन्नु भएको।
अब कता बिसाउने, धरानतिर नकिन्नु पाउँछ। एउटा सुमोमा दुईजना आएको, त्यत्तिकै त्यो ड्राइभर पनि बिचरा।
तेल लिएर आउनु त स्याङ माथि।
ल
लु मम्मीले।
हेलो, आनन्दले फोन गर्यो मान्छेले।
आरामी हो चाहिँ जाने।
हजुर त भएन है भएन।
ल हामी चाहिँ दाल पकाउँदैछौँ अब। दिमाले त यहीँ रहेछ तरकारी त यही बिहान खासै खाएनछ नि दिमाले त। यहाँ पो रहेछ नि त दाल, ठ्याक्कै यो पनि पुग्छ। हो यसरी काम गर्नुपर्छ के
काम गर्नुपर्छ नि।
भन्दा नि सिकुटी त होइन, खासै सिकेको छैन, सेकुवा काट्दैछौँ। सेकुवा टाइपको भएको छ यो, एक धेरै धेरै मसिनो भयो त्यो त।
सम्पर्क गर्नु होला,
अलिक लामो लामो काटौँ। हो त्यति, हो त्यति भयो।
सम्पर्क गर्नु होला नि के रहेछ
अँ
भाइले पनि खाने
भनेर चाहिँ नभन्नु है।
हामीलाई नै पुग्दैन अरूलाई
है।
होइन। यो मासुको होइन अचार किन महँगो हुन्छ भनेको त यति भइजाँदो रहेछ।
यति भइहाल्छ नि त।
हाम्रो त्यत्रो एक धार्नी मासु अनि यत्रो भयो नि,
विदेशतिर चाहिँ मासु सस्तो हुन्छ अरे, सब्जी महँगो हुन्छ अरे, हो कि न कमेन्ट गर्नु पर्यो।
त्यो उत्पादन हुँदैन नि त।
पनेलो यो उसको रोटी पेल्छ कि त्यहाँदेखि चाहिँ त्यो टमाटर यो मुलाको साग सबै साग राखेको यस्तो बेरेको हुन्छ, त्यो कस्तो गरी महँगो हुन्छ भने
महँगो भन्छ अरे। स्याङ त भात किन पकाएको कि खाएको?
हो त्यो त बस्यो भाइ।
अस्ति नै मैले हर्लिक्स थिएर बानी गरेको थिएँ चिया।
मजाले ल
हजुर सेबास सेबास।
अस्ति हर्लिक्सबाट बानी भएको छ नि त तिम्रो। बाउसँग खेल्दैछ खतरा अर्को चाहिँ।
ल 5 दिनमा भेटेको नि,
ल ल खिच्दैछु, खाना खा।
तपाईँले अफ गर्नुभयो कतिखेर?
अँ अघि नै किन
म त आफूको मर्छन् ला।
5 दिनमा भेटेको नि।
3-4 दिनपछि भेट भएको, 4-5 दिनपछि।
ल अझै दिनु ल।
खिच्नु रे, खिच्नु रे,
खिचिनु न।
ए
खिचिस् खाइस् भए पो खान्छस् अब त।
ए अझै अब बाबु अब
अस्ति कहाँ हलमा पनि पाएँ कि धेरै लिमक त अन्त
म चाहिँ नसक्छु।
गुलियो भएर धेरै अलिक पानी मिसाएर दिन्छु म त। छैन अब भोलि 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 बिहान
दाल खाने कि नखाने?
चिची पक पक गर्दैछ है।
भरे खाउँ ल दाल।
पक तँलाई म एकछिन चिची दिन्छु।
कस्तो राम्रो पो देखिँदैछ।
ए ल
हो यतिको मिठो हुन्छ कि सिकुटी?
पोल्थ्यौँ यो।
ए
उहाँ पल्लो दिनु भनेको म चाहिँ नखचेर है मलाई। ल ल हो त्यही खाइहाल पहिला, हो त्यही।
हो त्यही
एक गाँसमा लाउँछ यसरी यसो खानु।
यसले तिसोर्दै खानु जान्दैन क्या, एकै गाँसमा खानु खोज्छ। भाइको पनि उसले नै ला फुट्यो, थिचेपछि कहाँ हुन्छ त नि?
ल फुटाइस् नि।
ए
अब चाहिँ कता
ल्याउनु त म हेर्छु सायद।
अब त हुँदैन।
दिएन भाइले एउटा
यसले अस्तिको बाइक
ल भाइलाई दिए त एउटा,
स्कुटी।
फर्याक गरिन्छ थिची पठायो नि,
भाइलाई दिए एउटा। हो
फर्याक गरिन्छ थिचेर बेसरी थिच्छस् अनि कहाँ हुन्छ त अनि? बिस्तारो गर्नुपर्छ त।
हो त, ल हेर्दैछु। हो हो ए हो रहेछ, हो रहेछ, देखेँ देखेँ। ल हो रहेछ, हो रहेछ। भाइले नझन्दो रहेछ कि। हो यसो गरेर
बाटो।
कुदा नि त अब यसो।
मुखमा आइहाल्छ अनि के गर्नु पर्ने? दिमाग अहिले बोलेर पनि सिकेर सबै भन्दै रहेछ। ए आयो कि के फेरि खिच्दै रहेछ। हामीलाई चाहिँ माया गरिदिँदा रे, दिपाले मात्रै गर्नुहुन्छ रे शान्तिमा भनेको।
बायो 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 दादा।
अँ भयो, खुबै भाँचिसक्यो थाहा छैन अहिले भयो।
भयो दादा भन्ने छैन। कुटुम बिस्तारै खेलाउ न।
आयो।
मसला पिसाइ छ सिकुटीमाले थोरै पिस्यो, धेरै लाउनु पर्दैन।
यहाँ छ अघिकै दिक तेलदेखि ल्याइदिन्छु ल।
हुँदैन छोडिदियो त्यो, त्यतिकै दियो
अलिक बाघ अलिक कुल्याइदिनु पर्ने छ अलिक।
छैन त पाउँदैन त, अनि के गर्नु?
यस्तो मात्रै आउँछ त्यो।
यस्तो मात्रै डुप्लिकेट मात्रै हुन्छ क्या।
म अलिक दिक तेलमा ल्याइदिन्छु ल। ल
अर्को पनि त्यही हो, यसले फुटाइ त हाल्छ, जति बलियो भए पनि यसले फुटाइहाल्छ। राक्षस छ नि यो राक्षस।
नपछार्नु न झन्, यसरी रिसाले नपछार्नु ल। तैँले रिसाले पछारिस् र नि अस्ति ए हिजो कहिले
मेरो सानोमा थियो नि यस्तो गाडी गुडिया, मलाई अझै थाहा छ। ए त्यो मान्छे चाहिँ होइन टाउकोमा फ्याच्चै थिच्यो भने खुरुरु गुड्थ्यो।
कसले ल्याइदियो?
खोइ कसले दिएको, मैले त्यो खेलाएको त याद छ अझै।
मैले ल्याइदिएको, मैले ल्याइदिएको।
माथि सुम्दियो माथि घरमा त्यो जमिन मुनितिर भए छ अझै त्यो प्लास्टिक त कुहिँदैन नि त हतपत।
यसो यसो गर्नु न, यसरी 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 हो, यसरी हो, त्यसरी मात्रै हल्का
बेसरी थिच्छस् अनि अनि कहाँ हुन्छ त नि?
हो त्यसरी। अहिले मैले थाहा पाएँ।
हरियो घाँस खानु चाहिँ हुन्छ रोप्यो भने।
ल
टिपेर दिएँ भाइलाई।
चकचक नगर भाइ भन, चकचक नगर भन त, चकचक नगर भन।
चक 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 चक
ठिक
झ्यालु यो त भात त बिग्रेछ है, के रहेछ
त्यो बिर्को भएन के भन्नु, त्यो वासर उ भयो अलिक भिजाएर हाल्नुपर्छ ल पकाइ।
भिजाइ ल्याउनु
प्याज चाहिँ हाम्रो सबै यस्तो पलाएको मात्रै आउँदो रहेछ आजभोलि चाहिँ। बजारमा पनि यस्तै मात्रै भयो। हिजो हामीले किनेको ठाउँमा पनि यस्तै मात्रै थियो नि, उसले टुपी टुपी काटेर राखेको थियो नि, थाहा छ कि छैन?
हो कि
पाथेको मात्रै राम्रो थिएछ बरु है।
टुपी टुपी काटेको कि अनि त्यसैले हामीले छ्या।
अँ काटेर राखेको थियो, अनि त्यस्तै त लिएको नि। पाथेको मात्रै राम्रो थिएछ है।
तिमीलाई रोजे विश्वास गरे। खाना पाएको सिटी गयो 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 गयो, पाको पाको पाको। भात पनि पाकेको।
अहिले लाउनु न जाँड
एकजना टोसामा चाहिँ
दिपालाई भयो नि टसा।
स्याङ त के गरेछको?
भयो लुगा। यो स्याङ त बिस्तारो भनेको त टेर्दैन नि, खङलङ कराउनु पर्छ नि।
फेरि
त्यस्तो यो त घमण्डी भएको छ। उतालाई हेर्नु त टेर्दैन। दादा मिठी पनि नलाइदिउँ है हामी त, अब त टेर्दै टेर्दैन।
नल्याइदिने अब टेर्ने अरे अझ फेरि अहिले।
अनि अघि चाहिँ किन नटेरेको त?
सरी भजन।
यहाँ गालामा माया गर्न आयो।
त्यसको सरी त अब जतिचोटि सरी मात्रै भन्ने।
अगापट्टि यहाँ निधारमा, यो चिउरीमा।
हामी सिकुटी फ्राई गर्न गइरहेका छौँ। जसरी सिकुटी फ्राई, मासु फ्राई, बफ फ्राई, सेकुवा फ्राई जे भन्ने नि भयो।
कस्तो राम्रो देखिरहेको छ सिकुटी त।
हो यतिको मिठो हुन्छ नि त, दामी हुन्छ होइन मैले फ्राई मात्रै अझ मिठो हुन्छ। बेसर हालिदिइहाल न अहिले नै, खतरा हुन्छ।
थिरी नानी थिरी, थिरी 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 नानी थिरी थिरी
नगर न आऊ,
थिरी,
थिरी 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 थिरी।
स्याबास।
नगर भाइ, लड्छ।
ठुलो भएको होइन ल।
त यसरी उभ, त यसरी, यसो गर, यसरी उभ, यसरी, यसो गर, लु यसरी उभ त, लु उठ, ए उठ, उठ, ल यसो गर, लु गर, गर, गर,
एक दुई भन्छ न। यसरी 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 गर्न यसरी गर।
छिटो गर न, यसो गर, लु हो यस्तो फर्केर गर ल, लु गर,
नाम नाम खुट्टा यसो गर, यसो गर न।
यो रख, ल उठ।
फेरि उचाल्नु खुट्टी खुट्टी उचाल्नु खुट्टी उचाल्नु।
नाम हान्छ उचाल्दैन भएन।
एक दुई तिन भन्दै
हजुर हजुर।
एक दुई तिन गर।
एक भन्न, एक दुई तिन भन्नु, एक दुई 20 चोटि गर्नु त म गन्छु। एक
पानी हालेको कि यो आएको तेल हो?
तेल
ए
धेर हुन्छ ल, आधी हालौँ है। लड्छ। सेवा झर्नु
सनिता चाहिँ फ्राई गर्दैछ मजाले।
हालिदिनु पऱ्यो। झर
हाल ऊ हाल्दैन टमाटर। ल धेरै हाल्यो नि त पानी, भर्लाङ हुँदैन।
किन कहाँ हुन्छ त, अब भरैसम्म पकाउनु पर्छ बेसरी।
ल छोपिदिउ नि त्यसो भए।
म एक घन्टा जस्तो। नाम न ए म गएर हान्नु।
खै ल्याएको छिटो लिएन,
खोइ तिम्रो टोपी मिलाऊ, तिम्रो टोपी मिलाउ न।
अँध्यारो छ। सुक्यो ल, रस सुक्यो हाम्रो। मजाले फ्राई गरेर पाक्यो नि होला अब त। यो मजाले सुकोस् न। त्यो पुने उता लैजा न, पुनेमा फोकस त। आम्मामा लु दामी भयो होला। पाक्यो पाक्यो पाक्यो, मासु पाक्यो।
अब पाको माम खानु।
जाऊ मामा, मम्मीहरू बोलाउँछ,
पापा मम्मीहरू बोला है, पापा मम्मी बोला, पापा माम खाना आउनुहोस् भन्।
खाना खान्छ, छिटो छिटो खाएर सकाउनु।
नाम नाम भागै भागै।
ल दर्शकबिन दामी भयो है मेरो चाहिँ फ्राई चाहिँ खतरा भयो है।
अब यो नछुन है।
नचला है त्यहाँ।
हौ ता बोटुको भएन।
कति होला थाहा।
यति भए खाँदैन होला यिनीहरूले।
राजन चाहिन
अँ आज आएन, घर झर्छु भन्थ्यो तल।
खाने अब माम।
खाने हो खाने।
धानको बिस्कुट यताले।
ए उता पनि छ त।
म चाहिँ मासु हाल्छु होला भनेर पहिला सुरुमा।
कस्ता काँटीले चाहिँ भात खान्छस् को?
लगाऊ लगाऊ त्यति लगाऊ, दाल पनि लगाइदियो त्यहीँ नै, एकै तालमा हालिदिउँ न च्याट्ट लाएर होइन दर्शक, जसले भए पनि यो ऊ सान्दी मलाई
दिपालाई कसलाई हो? ए सेन्डीमा पो छ।
सायाहाङ नामहाङले बसिसक्यौँ। अब यो दिपालाई सोल्टीमा चाहिँ के मात्रै खानु ठिक्क।
ल ल ल, भाइको आयो, भाइको आयो ल।
ए
यसलाई त दाल लामा अघि नै खुवाउँदै गर्नु पर्थ्यो। ए साँच्ची ऊ नै खान्छ नि, उठेकै छैन नि साँच्ची।
किन?
कुटुम कि के हो? दाल यो के हो यो?
ल नहाली।
काँटाले गर्छ अनि कहाँ हेर्छ त नि। ए अरे अहिले चाहिँ फेरि कम्तीको छैन यो।
हजुर। अँ तिचिलिया दिक्तेलबाट लिया। अँ दिक्तेलबाट लिया। अँ ल्याएको। ठुलो दिमालाई मासु दिउँ कि उको राँगाको?
खै एउटा कति
सानो सानो अघि मैले त्यो चाखेको थिएँ, थोरै बेसी भयो, त्यसमा देऊ न, दुई तिन पिस मात्रै देऊ, छेरपट्टि लाग्दै रहेछ नि मलाई।
दुई तिनवटा धेर होइन। झ्याउ छैन बेलुका पछि
थोरै खानु तपाईँ, दिउँसो केही खानुभएको हुन्छ त्यो
दिउँसो पनि के पनि खाएको छैन, बेलुका राम्रोसँग खाइयो।
ठिक्क खानु।
यी बिहान गयो मेरो पनि छैन।
सायाङ्गे दुई चुप्टा खाइसक्यो अघि नै, त्यो मागेर पनि खाने।
खाँदैन के फेरि टोकेर खान्छ। चेस लु भयो भाइ, चेस खानु है, गम खानु है।
ल
ए नपकाइ खानु है।
खिच्दैछु है, नपके खाए झार, त्यही भएर चम्चीले खा भनेको। खिच्दैछु, ऊ खिच्दैछ। काकीले खिच्छ।
ए हो ल ल ल।
ला मेरो ब्याट्री सक्यो दर्शकबिनहरू, म अर्को ब्याट्री लिएर आउनु पऱ्यो यार। ल मेरो बत्ती लिएर हालेँ फेरि, बत्ती म मजाले ब्याट्री चार्ज हुनु पाएको छैन के।
पानी पानी कति एक
चखामा त पानी जम्दो रहेछ, पानी जम्दो रहेछ हौ चखामा पनि।
हँ यो भिजा माछीको चाहिँ
बिहान अधराम उठेर पानी खानु खोजेको त जामिहाल्यो, कहाँ हुन्छ पानी।
के उहाँ भिजा माछीको?
अँ अनि त्यस्तो हुँदो रहेछ नि।
ए मान्छे त कग्री गइन्छ होला त नि। मिना बित्यो नि।
अँ
माम माम चाहिँ ए हो नि।
ए
3 बजी त आयो, सुत्ने उता 2-3 रात नसुतेको, यता हिँडेकोदेखि।
रस नि दिपालाई दालहरू खाना
होइन भाइ, गएको दिन त हालेँ।
गएको दिन कहाँ बस्नुभयो? आलेमा बस्नुभयो?
अँ धेरै भनौँ न, राति
खिच्दैछ।
5 बजी गाडी चढ्यो होइन।
मैनी यहाँ
बिहानको 5 बजी
अँ बिहानको 5 बजी हिँडेको, भोलिपल्ट त 2 बजी त धरान पुगेको नि त।
हेरेको हेरेको आज भाउजूले बोर्कोमा खाँदैछ भन्दै होला।
ए सुन्तला पनि छ त्यो, फेरि त्यहाँ केही छैन। राति नै गयो, राति नै आयो। त्यो दाउमा किनेको त्यो सुन्तला र त्यो धन्कु भनेको चाहिँ धन्कुले बिस्कुट ल्याउँछ, त्यो पनि त्यो दाउमा झारेर त्यो ड्राइभरले भने किन्नु के के भन्छ भनेर त्यो भनेर।
धङ्कु भनिस् दामा नि पाउँदो रहेछ धन्कु र बिस्कुट।
अँ रहेछ, त्यहाँ पनि त्यो उसमा
लु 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 लु
त्यो
रहेछ हौ।
खेल्ने।
व्यापारी होला नि त ल्याउँछहरू त्यतातिर।
ए
ओ यता आइज खेल।
सानो छ वलमाङ्गी नसुनालाई।
के के देख्यो देख्यो त्यसले हो त्यहाँ। दिमाले चाहिँ खल्पी खाँदैछ, खल्पीसँग
खोर्सानी त यो त पिरो हुन्छ,
अनि त्यो
पिरो पो हुन्छ त। स्याबास।
हो। त्यो दाल चाहिँ खानुपर्छ, मासु त खाँदैन त्यसले, अघि नै अगाएको रहेछ। हाम्रो दिपाको चाहिँ खाइसक्न आँट्नुभयो भात।
जुन के पछि उसले त अघि पनि थप्यो।
ए निकै काट्नुपर्ने छ त, काने पऱ्यो त, कता काट्नु पर्ने।
मिठो भयो।
लु दिमा पनि थाकिरहेको
एकछिन तातो छ भात।
छ यता।
दाल चाहिँ सपना
बेडबारको चाहिँ चोकाइमा रहेछ है फेरि।
ए।
चोकाइमा त्यो शनिबार बजार लाग्दछ कि, त्यो बजारभित्र रहेछ, बजारको चाहिँ यस्तो
चारे।
चा।
चोकदेखि भएको।
ए खायो त गाँठे यसले त भात पाइरहेछ।
यसरी खायो भने त भाउजू रमाउँछ नि। खाँदाखेरि किचकिच गर्नुभयो भने त फेरि कुटिहाल्छ।
बिस्कुट। लु लु धेरै।
ए खानुकोमा यसले दबाई खुवाउँदैछ मलाई खानु पऱ्यो। ल
ल ल त्यो हुन्छ।
फुकिदिनु होला।
भने तलन खेमल के हाँ के अरे उक्को कुकुरा पोको माने ढ्याउने कम्ती नै खाँदैन ढ्याउ ढ्याउ ढाका रोम्यो कम्यो कम्यो घाटा छ। के भन्छ
हामी खानु पिरो।
हो थनारेहरू
सुगर भगवतीहरूमा फुक्दैछ एउटाले।
गाउँको ढिलो पनि कोही भन्छ चामल पनि अनि भोक्कै बसिरहनु होला, सिस्नु मात्रै हप्चाउँदै खोइ अनि मर्नु आँट्यो।
थोरै थोरै खाने हो अरू अन्न त। मकैहरू स्याहार्दा त हुन्छ, मकै कोदो गहुँ मिलाएर कहिलेकाहीँ खाने हो कि। चेन्ज गरेर अलिअलि अलिअलि। हेर न यसको भाँड, हेर न यसको भाँड, हेर नाच्दैछ यहाँ।
धुपमा तुङ्गिहाल।
हेर न यसले ट्याङ्की ट्याङ्क गर्नु पायो अन्त रमाउँदैछ यसले।
पाएछ।
ऊ पर छ मेरो राँगोको मासु पनि भोलि खानु पर्यो बिहान तताएर। मेरो कुखुराको पनि छ।
दिमा चास्मिनी नि यसले पुग्छ। दाला
दाल चाहिँ थोरै,
दाल चाहिँ थोरै। ल त्यसो भए म पनि खान्छु अब, सङ्गीतासँगै बसेर खान्छु। अलिकति उता बसाइ तिमी, म पनि खान्छु केही।
म त भात टेक्छु होला। स्याङ त कुचो ल्याउनु त यहाँ बढालौँ बढालौँ
माम आघाएको
अगायो
खै हाल माथि गोर्खोको भात
खानु ल।
मनको आफ्नो खाना
खोलिदिँदैछ।
यहाँ पनि छ, यहाँ पनि खाने।
भाउजू दाजु त्यही
फेरि मान्छे फेरि म्याची होला कुन कस्तो भ्याउनु।
अर्को आयो है फेरि त्यहाँ ऊ चोखा लाउनु। है यस्ता भला भात खाइदिउँ त अलिकति,
बत्ती फेरि छिटो गर्न, बत्ती गइहाल्छ फेरि ठक हुन्छ अँध्यारो। त्यो स्याङ बाउलेर टोपी फालेर भुइँमा, टोपी भुइँमा
टोपी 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 थेप्र्यौ
स्याङ।
म नि खानु पर्यो। दर्शकबिनज्यूहरू, खप्पी चाहिँ नखानु पर्यो।
हात धुनु,
के भयो अरे?
खाना मे झारो खाँदै
हात धुनु जान मासक
ए तातो मा गोर्खो दृष्टि हल्ला छिटि छिटि
सुत्नु अब गएर।
स्लिपिङ that कुङ्ग्री।
एक महिना तो रक्सी त तामो म रक्सी त तामुले नि।
होइन
स्याङ र भाउजू बराबरी खायो कि स्याङले धेर खायो?
स्याङले पनि बजायो।
स्याङ र मैले बराबर खाएँ। स्याङ लगी थोरै हालिदिएको थिएँ अनि अहिले फेरि यति अलिकति।
घरि चाहिँ बिस्कुटहरू खाएर पनि खान्छ क्या। अस्तितिर तिमीहरू नहुँदा पनि त्यो गुलिया पदार्थहरू खाएर पनि निकै खान्थ्यो भात। कोपले चाहिँ फेरि गुलिया नखाँदा पनि भातहरू हुँदैन, उसको पनि मुख नमिठो होला हौ। मै बस्छु त मरेको नकटङ्गरा गुम्न चित्रा
स्याबास हो स्याबास।
आफै पस्छ बाहिर थोपी खमाने।
अनि त्यत्रो बाइकमा बसेर थाम्छ तँलाई?
बस्नु।
तँलाई
यहाँ त कोसामा मजाले दिपटीको गालो फर्काउने
अघि चाहिँ कति बेला दिपा आउँछ भन्छ, अहिले चाहिँ थर्काइन्छ।
थर्काउँछ झन्।
दिपाले मात्रै माया गर्छ मेरो बुढा अगतिलाई आउँछ भन्नुहुन्छ, अहिले चाहिँ फेरि आम्मामा दिपालाई थर्काएको छ, थर्काएको छ फेरि।
मैले मात्रै थर्काउँछु त, दिमाग थर्काउँदैन।
ए स्याङ यी त्यहाँ तातोले लु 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 कमाले सिट्यु बी लब्बी
ए मलाई बिस्कुट दिँदैछ यसको, ला बिस्कुट त
हरियो खोर्सानी खानु गोर्गममा भनेको त कुहिएको पो परेछ यहाँ त, गनाउँदैछ।
ल
ए मुज हात होइन
तातो तातो भएर नरम भयो मुखमा
तातो अर्को पनि
कुकरमा।
ए हेर्नु है, कोही चाहिँ बिस्कुट दिँदैछ कि तँ नि भात पो रहेछ लास्टमा फेरि।
भातको सित्ता पो टिपेर भातको सित्ता टिप्दै दिँदैछ नामनाले।
ए म को बसी म हात
यसको नि हात धोइदिनु तिमी हेर्नु फोहोर छ।
नाम नभएको दाजुसँग टिप्यो।
नाम र म मिल्ने, नाम आऊ, तिमी र म मिल्नुपर्छ ल, तिमी त नमिल्ने हौ। उफ कस्तो लगायो।
खोइ आँसु चाहिँ, खोइ आँसु चाहिँ, आँसु चाहिँ खोइ।
फाटेको छ त्यो सुरुवाल।
अँ भाइको सुरा लाएर।
मेरो पल्लो घरमा चाहिँ त नजिकै छ।
हेलो हेलो भन्न।
आइज लु, आइज।
सक्रक सक्रक बजाउनुपर्छ।
भएन छिटो है अब।
ए
खै के पनि छ कि प्लास्टिक,
गयो, काखमा बस्नै मान्दैन कि यो।
पट
प्लास्टिक नै छैन के बजाउनु।
छिटो आइज। ऊ आउँछ ऊ अहिले प्लास्टिक
ए
भेडा बन्दै आउँछ कम्ता भयो।
यही त हो नि अब तिमीलाई यसो आइडिया पो गर्नुपर्छ, आइडिया।
काखमा बस्नै मान्दैन क्या त, यो बानी छैन कि काखमा राख्ने बानी छैन, छोरी पठाउने, त्यही भएर बस्नै मान्दैन काखमा प्रायः। ल 10 मिनट हामी चाहिँ यहाँ आगो तापिराखेको एकछिन, थोरै थोरै हात सेकाएको, चिसो पानीले गर्दा हात ठिराइगयो।
ऊ पनि त्यसै गर्छ।
सो अनि ठुलो दिमा पनि गइसक्नुभयो सुत्नलाई, सानो दिमा पनि, सानो दिमा त एकछिन बस्नुहुन्थ्यो होला, सायाङले पुलु गर्ने कि गर्ने भनेर गइसक्नुभयो।
स्याङ
दुई तिनजना चाहिँ, हामी यहाँ चारजना छौँ सानो फुचेसित। सो आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न गइरहेको छु। अब नेक्स्ट टाइम फेरि अर्को भिडियो लिएर आउने नै छौँ। अब भोलि चाहिँ फेरि बाक्सिला जानुपर्ने काम छ हाम्रो, सायद भयो भने म त्यसको पनि भ्लग बनाउँछु। बाक्सिला चाहिँ किन भन्दाखेरि अस्तिको काम अपुरै छ हाम्रो दिमाको, ब्याङ्क अकाउन्ट खोल्नुपर्ने, भोलि वडातिर छिर्दै त्यो व्यक्तिगत विवरण लिँदै हामी त्यहाँबाट जान्छौँ।
हेर मैले के
यो काम अस्ति नै हुन्थ्यो, छिट्टै हुन्थ्यो। दिपले फोटो कहाँ झार्नुभयो झार्नुभयो, फोटो हराइगयो। अर्को फोटो बनाएर ल्याउँदा गर्दा अस्ति त्यही विशेष काम गएको थियौँ नि त, योभन्दा अगाडिको भिडियोमा हेर्नुभएको थियो तपाईँहरूले।
मलाई चाहिँ
अनि त्यो भोलि त्यस्तो हुन्छ, त्यो भिडियो आउन सक्छ र नआउन पनि सक्छ, के हुन्छ भोलि हेरौँ है। भन्दा आजको भिडियो तपाईँहरूले कस्तो लाग्यो? आशा छ राम्रो लाग्यो होला। आज दिपा 4-5 दिनपछि घर आउनुभएको छ फेरि।
धरान धनकुटा घुमेर आइयो।
धरान धनकुटा उता इटरी केलासी मार्ग
हजुर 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 कि आज चाहिँ भर्खर आइपुगेको हो।
पुरै डुलेर आउनुभयो। सो भन्दै अहिलेसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद भन्दै आजलाई चाहिँ भने बाई बाई, नमस्कार, सी यू सबैजनालाई है त।
धन्यवाद हजुर। ल ल हजुर
बाई भन, बाई
Bye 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 bye.
हजुर।
By. नाम राङ मात्रै बाई। ऊ नाच्दैछ उता, नाच्छ उता।
ओ नाच्दैछ। Good night, good night. एकछिन आगो तापेर भिडियो एडिट गरिहाल्नुपर्ने छ।
नाच्छ पो त।